भनिएको के छ भने संविधान संशोधन गर्छु भनेर। संविधान संशोधन गर्छु भन्ने नाममा आफ्नो पोलिटिकल इन्ट्रेस्टको चाहिँ नि सौदाबाजी गर्न त पाइँदैन। संविधानलाई त्यस्तो चाहिँ सौदाबाजी गर्न त राम्रो, त्यो त राम्रो भएन। सुन्दा ब्युटिफुल सुनिन्छ, हो संविधान संशोधन गर्न खोज्यो, हो के गर्न खोज्यो होला भन्ने सुनिन्छ होला, तर त्यस्तो त हुन गएको देखिएको छैन। जुन अब 100 दिन बाँकी छ, जे देखिएको छ त्यो हुन गएको छैन। सो दुई तिहाईको यो सरकारमा त त्यो आत्मविश्वास, त्यो बल त्यो हुनु पर्यो नि, त्यो देखिएको छैन। होस्, अझै पनि समय छ हामीसँग। देशका तमाम समस्या समाधान गर्नको निमित्त अहिले काम गर्न सक्ने हो भने संविधान, मैले भनिहालेँ, संविधान संशोधन गर्नुपर्ने अपरिहार्यतालाई मैले इग्नोर गरेको होइन, त्यसलाई मैले नकारेको होइन, तर त्यहाँसम्म पुग्नुभन्दा अगाडि गर्ने कामहरू हामीले गरेका छौँ त पोलिटिकल पार्टीका रूपमा अघि भने जस्तो। र अहिले दुई तिहाईको सरकारले यसको प्राथमिकता निर्धारण गरेको छ सरकारले, र त्यो देखिएको छ प्रत्येक दिन जनताको दैनिकीमा देखिएको छ, जिल्ला प्रशासन कार्यालयमा देखिएको छ, चोकमा उभिएको प्रहरीबाट देखिएको छ, सरकारका निकायहरूमा देखिएको छ, ट्याक्स अफिसमा देखिएको छ, भ्याट अफिसमा देखिएको छ, सिंहदरबारमा देखिएको छ, वडामा कहाँ देखिएको छ। अब चुनाव लड्नको निमित्त कसले चुनाव लड्न सक्छ? यो महँगो चुनाव गाह्रो छ। त्यसकारणले हामीले अब संविधानमा चेन्ज गर्ने खोज्ने कुरा हो भने के हो भने क्रम समय आएपछि गर्ने चेन्ज हामीले के भन्यो भने अब सांसदहरूलाई मन्त्री होइन, सांसदहरूलाई सांसदकै रूपमा लिएर जाउँ र हामीले भनेको पूर्ण समानुपातिक संसद, पूर्ण समानुपातिक संसद, पूर्ण समानुपातिक संसद राख्नु भएन र बजेट वितरणको यही तौर तरिका हामीले राख्यौँ भने हामीले कस्ता मान्छे लिएर आउँछौँ? मैले कसैको क्षमतालाई प्रश्न गरेको होइन, तर आज कयौँ अर्को क्षेत्रमा काम गरिरहेका साथीभाइहरू जसको इम्प्याक्ट नै छैन पार्लियामेन्टमा, पार्लियामेन्टको ठुलो हिस्सा प्यासिभ छ साथी हो, एकदम प्यासिभ छ। यस्तो प्यासिभ सांसदहरू राखेर देशको नीति कसरी बन्छ? देश प्यासिभ, केही पनि काम गर्दैनन्। जितेको छन् चुनाव, फेरि प्रत्यक्ष पनि जितेको छ, समानुपातिक पनि जितेको छ। It's a passive parliament. Passive पार्लियामेन्टबाट के हुन्छ? अब एक्टिभ पार्लियामेन्ट गर्नको लागि हामीले के गर्नु पर्यो भने पैसाको बलमा चुनाव लिने जित्ने गर्ने कुरा भएन। अब राष्ट्रिय सभा चाहिँ लगेर तपाईँको त्यस्तै किसिमको बनेको छ, त्यो त एउटा विद्वानहरूको सभा बनाउनु पर्ने हो नि, त्यसलाई त नन पार्टिसन हुनु पर्यो, अझ अलिकति भद्र विज्ञहरूको सभा बनाउनु पर्यो भनेर हामीले प्रस्ताव गरेका छौँ कि राष्ट्रिय सभालाई चाहिँ राष्ट्रिय एकता झल्किने गैरदलीय समावेशी विद्वत सभा बनाउनु पर्यो। एउटा कुरा हामीले यो समाजमा बसेर समावेशिताका कुरालाई बिर्सियो भने त्यो समाजप्रतिको ठुलो अन्याय हुन्छ। त्यो अन्याय हामीसँगलाई गर्ने छुट छैन। यो संविधानको सबैभन्दा सबल पक्ष भनेको समानुपातिक र समावेशिता हो। संविधानमा धेरै समस्याहरू छन्, त्यसलाई डिनाइ गर्न खोजेको होइन, तर त्यसलाई हामीले फङ्सन गर्न दिएको छौँ, काम गर्न दिएको छौँ, सिस्टमलाई काम गर्न दियौँ त हामीले सिस्टमलाई त क्याप्चर गऱ्यौँ हामीले सबै मिलेर, व्यापारी मिलेर, पत्रकार मिलेर, नेता मिलेर, जनता पनि सायद कुनै ढङ्गमा मिलेर हामीले त्यसलाई त हामीले काम गर्नै दिएका छैनौँ नि। यसपछि पनि शासकीय स्वरूपमा हामीले सुधारका कुराहरू गरेका छौँ, तर शासकीय स्वरूपमा सुधारका कुरा गरिरहँदाखेरि पनि हाम्रो काम गर्ने शैली यही, हाम्रो चरित्र यही, अनि हाम्रो पार्टीको विधान चाहिँ त्यही राखेर के फेर्नुहुन्छ तपाईँले? के फेर्नुहुन्छ? पार्टीको विधान त्यही छ। पार्टीले ल्याउने उम्मेदवारका रूपमा, चाहे प्रत्यक्ष समानुपातिकका रूपमा ल्याउने, छान्ने चुन्ने विधि प्रक्रिया सेम राखेर अनि संविधानमा परिवर्तन गरेर अनि तपाईँले चाहिँ नेतृत्व त्यो पार्टीबाट आउने रिप्रेजेन्ट गरेर यो सदनमा आएर भन्ने आउने मान्छे त्यस्तै मान्छे आउँछ भन्ने तपाईँ कल्पना गर्नुहुन्छ? निर्वाचन प्रणाली हेर्दै जानुहोस् न, पैसा नभएको मान्छेले चुनाव लडेर जिताओस् न, 4जना पपुलर मान्छे आउलान्, 10जना सही मान्छे आउलान्, इनफ छ हामीलाई, पुग्छ। संविधानका कयौँ कुराहरूमा हाम्रा असहमतिहरू छन्, शासकीय स्वरूपका कुराहरूमा हामीले हिजो मैले मेरो राजनीतिक प्रतिवेदन मार्फत पनि धेरै कुरा बताएको छु। तर ती सबै कुराका लागि पहिला पार्टी रेडी हुनु पर्यो, पार्टीभित्र भातृ सङ्गठन बन्द गरिदिनु पर्यो, पार्टीभित्र तपाईँले प्राइमेरिजलाई प्राथमिकता दिनु पर्यो, प्रारम्भिक निर्वाचनका मार्फतबाट योग्य उम्मेदवारहरू निकाल्नु पर्यो, तपाईँहरूले परिवारवादलाई निषेध गर्नु पर्यो, जीवनभर राजनीति गर्न भएन, दुईटा कार्यकालपछि छोडिदिनु पर्यो पद, नयाँ मान्छेलाई आउन दिनु पर्यो। यी यस्ता सबै विधिहरू बनिसकेपछि आएका मान्छेहरूको मोनिटरिङ हुनु पर्यो, तैपनि तिनले पर्फर्म गर्न सकेनन् भने तिनलाई रिकल गर्नु पर्यो, ब्याक गर्नु पर्यो, तब न बन्ला नि त, तब न पार्लियामेन्ट सही बन्ला, सबै मेम्बर्सहरूले काम गर्लान्। अब हामी केमा काम गरिरहेछौँ? सिस्टममा त अब धेरै अहिलेको पार्लियामेन्टले हामीलाई दिनै सक्ने चिज खासै त केही पनि छैन, तर अभ्यास त गरौँ, अभ्यास त गरौँ, प्रेसर परोस् भनेर हामी मेहनत गरिरहेका छौँ।